नाम चाहिँ बेबी योन्जन तामाङ, विशाल चोक है, धरान 15।
आज ठ्याक्कै म अगाडि सोधिहालेँ, चारवटा क्यामेराको अगाडि हुनुहुन्छ, कस्तो अनुभव भइरहेछ जनता जान्न चाहन्छ।
कस्तो राम्रो राम्रो आउँदो रहेछ।
मलाई एकदम राम्रो अनुभव भइरहेछ होइन। अब भाइहरू कहाँबाट अचानक, अब हामी त घरतिर लागेको, अचानक बाटोमा भेटियो है। अनि त्यसले गर्दाखेरि अब यो संजोग भन्नु पर्ला होइन, संजोग पनि हो।
कहिलेकाहीँ यो क्यामेराको अगाडि उभिँदा नेता जस्तो भाषण दिनु जस्तो मन लाग्दैन?
हजुर, लाग्छ लाग्छ लाग्छ, तर भाषण अलिक त्यो शैलीबद्ध तरिकाले दिनलाई आउँदैन,
लाग्छ, आउँदैन? त्यही भएर गीतै सुन्छौँ आज। ल
त्यसले गर्दाखेरि गीतै गाउँ ल।
ल
ल, गीतको बोल छ सपना भुलाइ साराले भन्ने है।
अच्छा।
हाम्रो सिङ्गरहरूको नाम पनि भनिदिनुहोस् न।
अब यसको कलाकार चाहिँ को हो भने, यो गायक चाहिँ को हो भने मलाई थाहा भएन है।
ए
अहिलेको लागि चाहिँ मै हो है।
चाहिँ प्रेमध्वज प्रधान।
हजुर
अहिलेको लागि चाहिँ तपाईँको नाम भनिदिनुहोस्
हजुर, मेरो बिबी योन्जन तामाङ, बिर्ख तामाङ।
न। बिबी योन्जन तामाङ, बिर्ख तामाङ अहिलेको लागि चाहिँ।
हजुर हजुर, धरान 15 है, धरान 15, विशाल चोक।
ल हुन्छ, धन्यवाद।
ल म चाहिँ आज मोडल भएर
सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ।
एकछिन मान्छे
सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ। सपना भुलाई सारा
उहाँ एक्टर हो नि त।
जनम जनम नभुल्ने माया।
जनम नखुल्ने आँखा।
यो चाहिँ मैले आफैले कसेको है, यो अलिकति थप गरिरहेको छु मैले।
ल।
जनम जनम नभुल्ने माया लिएर जाऊ, जनम जनम नभुल्ने माया लिएर जाऊ, कहिल्यै पनि नटुट्ने साथ लिएर जाऊ, सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ, सपना भुलाई सारा जनम जनम नखुल्ने आँखा लिएर जाऊ, जनम जनम नखुल्ने आँखा लिएर जाऊ। एक सुर बाँसुरीको बिन्ती सुनेर जाऊ, सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ, सपना भुलाई सारा।
वाह वाह,
धन्यवाद।
क्या बात, क्या बात, क्या बात, साह्रै मिठो
खतरा
है।
गीत सुन्न पाइयो।
साह्रै दामी आउँदो रहेछ यार।
कस्तो लाग्यो कुन्दन भाइ?
Thank, एकदम राम्रो।
है
मलाई थाहा थिएन उहाँले यस्तो गाउनुहुन्छ भनेर।
है, एउटै ग्रुपमा हिँड्नुहुन्छ थाहा भएन।
हामी एउटै ग्रुपमा हामी अर्को हुँदो रहेछ।
हो, आजै थाहा पाउनु भयो यत्रो वर्षपछि।
यस्तो यो त रमाइलो
अब सपोज तपाईँ धरानको एकदमै प्रख्यात व्यापारी, यतापट्टि सिङ्गर, श्रमदानमा खटिरहनु भएको छ।
रमाइलो नि त यो त। हजुर हजुर, के यही त मजा हो। म व्यापारी भए यो श्रमदानमा यस्तो मान्छे भेट्यो, यही हो अर्ग्यानिक भनेको यो हो क्या।
ल फेरि एउटा पत्र तयार पार्नुभयो तपाईँहरूले।
यो अर्को गीत गाइदिउँ है।
जा जा जा, त्यतिखेर सबै गाउने हो क्या, यत्तिखेर फुटाउने हो।
यसलाई चाहिँ लामो तरिकाले गाइदिउँ कि छोटो तरिकाले गाइदिउँ?
होइन, तपाईँको विचारमा हामीले मेयरलाई पर्खिनै पर्ने छ। त्यसले गर्दाखेरि तपाईँले जुन तरिकाले गाउनु त्यो गाइदिनु ठिकै छ।
मेरो त कतिखेर आउनु छ।
होइन, हामी गाउने गाउँ न, तपाईँको यतिखेर स्वर निकाल्नु भइरहनु भएको छ, तपाईँको स्वर खुल्दैछ। म गाउँ चौका हानिदिउँ न।
कुन गीत सुन्दैछौँ दाजु?
ल।
यो एक कान्छा मलाई सुनको तारा खसाइदेऊ
आहा, दामी हो नि।
है।
हो,
हामी अगाडि बढौँ।
ल।
बडो बडो।
हजुर, गायक हुनुहुन्छ अमर गुरुङ है, गायिका तारादेवी हुनुहुन्छ। त्यसमा चाहिँ यो गीत चाहिँ मैले गाइरहेको छु होइन। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झरिदेऊ न। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झरिदेऊला। गाई गोरु बाँधेर छिट्टै भेट्न आउनु, बाटैमा रात पर्ला उज्यालैमा आउनु। अँधेरो के हो र माया र प्रीति अघि, पर्खिदेऊ मै आउँछु अँधेरोलाई तोडी। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। लौ हिँडी जाउँ क्या बादल लोछी ल्याउन, बादललाई गाँसेर आँचल बनाइदेऊ न। लौ हुन्छ बादलको आँचल बनाइदेऊला, छेउछेउमा ताराको जलप चढाइदेऊला। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। धन्यवाद। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, बल्झेछ क्यारे सुनको काँडो कलिलो खुट्टैमा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा। आउँछन् कि चेली भनेर आमा दो बाटो धाएकी, आउँछन् कि चेली भनेर आमा दो बाटो धाएकी। तिजमा पनि बिर्सेछन् क्यारे गरिबी माइती, सल्लाह चाहिँ आमा सुसाइरहिन्, सल्लाह चाहिँ आमा सुसाइरहिन्। एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, बल्झेछ क्यारे सुनको काँडो कलिलो खुट्टैमा। ए अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा। छोरीलाई आशिष हाल्न पाइन अन्तिम सालैमा, छोरीलाई आशिष हाल्न पाइन अन्तिम सालैमा। भन्थे नि बाबाले आँसु झरी टिकाको थालीमा, त्यही हाँसु टिका पठाइदिउँ कि, त्यही हाँसु टिका पठाइदिउँ कि, प्रवासको पातमा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, अल्झेछ क्यारे सुनको काँडो कलिलो खुट्टैमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा। धन्यवाद।
धन्यवाद।